मलाई चाहिँ आज चाहिँ हामी एउटा नेपाली रेस्टुरेन्टमा गएको थियौँ यहाँ चितवनमा। त्यो ठाउँ चाहिँ एकदम राम्रो लाग्यो, किनभने यो ठाउँमा चाहिँ मान्छेहरूलाई एकदम आकर्षण गराउनको लागि चाहिँ उनीहरूले यसरी भ्यूहरू बनाएको छन्। अनि यो ठाउँमा चाहिँ हेर्नुहोस्, एकदम पुरानो कुराहरू पनि सजाएर राख्नुभएको छ। यसरी हेर्दाखेरि त्यहाँ खाना मात्र आउने होइन कि मान्छेहरूको हुन्छ नि विचार नै चेन्ज के कसरी भन्दाखेरि यो पुरानो कुराहरू हामीले कति देखेको हुँदैन, किनभने यो भनेको पहिला एकदम हाम्रो बुढो बाजेहरूको पालाको कुराहरू हुन्छन्। यो भनेको हाम्रो मम्मी बुवा बाजे बोजूको पालाको कुरा हो। यो कुराहरू हामीले देखेको हुन्न, जानेको हुन्न। अहिलेको 21 सेन्चुरीमा यो कुराहरू लागु पनि छैन धेरै ठाउँमा। त्यही भएर उनीहरूले चाहिँ एउटा म्युजियम जसरी बनाएर राख्नुभएको छ। यो देख्दा मलाई अचम्म लाग्यो। सोच्छु पनि यस्तो पनि थियो र पहिलाको जमानामा जस्तो पनि लाग्छ, किनभने पहिलाको जमानामा टेक्नोलोजिकल कुनै पनि कुराहरू थिएन, फोन थिएन, मेसिनहरू थिएन, ग्यासहरू थिएन। मान्छेले आफैले यो बनाउँथे। हेर्नुहोस् त्यहाँ चुलो, त्यसरी चुलोमा खाना बनाएर खाने, यस्तो चुलोहरूमा खानाहरू खाने। अनि पछि हेर्नुहोस् यी भाँडाहरूमा पानीहरू भर्ने, यो माटोको भाँडा पनि सबै तताएर नै माटोबाट बनाउँथे। सामानहरू देख्दा एकदम अचम्म लाग्ने अनि हेर्दाखेरि पनि रमाइलो लाग्ने कि कस्तो नेचुरल कुराहरू छ क्या, सबै नेचुरल, ढुङ्गाहरूबाट बनेको, काठबाट बनेको, दाउराबाट बनेको सबै नेचुरल छ कि यहाँ कुनै पनि हुन्छ नि मेसिनबाट बनाएको कुराहरू छैन क्या, सबै मान्छेको हातले बनाएको नेचुरल कुराहरू देख्दाखेरि चाहिँ एकदम खुसी लाग्ने कि। यसले गर्दाखेरि चाहिँ मान्छेलाई खाना आउने ठाउँमा यत्तिकै बसेर कुरा मात्र गर्नुभन्दा नि मनोरञ्जन दिन्छ नि त एउटा। अनि यहाँ चाहिँ एउटा गुफा जस्तो पनि बनाएको रहेछ मान्छेहरूलाई रमाइलोको लागि, घुम्नको लागि। मलाई चाहिँ यो गुफाभित्र जान चाहिँ एकदम डर लाग्थ्यो होइन। मेरो भाइ र बहिनी चाहिँ भित्रसम्म जानुभयो, सायद भाइ नै डराएर छिटो बाहिर आउनु, छिटो बाहिर आउनु भनेर ऊ चाहिँ बाहिर निस्केको छ। म चाहिँ त्यहीँ ढोकैबाट मात्र हेरेर बसेँ, किनभने मलाई चाहिँ अँध्यारोमा जान चाहिँ एकदम डर लाग्छ है साथीहरू। एकदम डराउने चाहिँ म अँध्यारोबाट हो। अनि सिधै म चाहिँ के गर्नु, माथि पिङ छ, पिङ खेल्न जाऊँ भनेर हामी चाहिँ पिङ खेल्न गयो। माथिको दृश्य हेर्दा पनि हेर्नु न, पुरै नेचुरलकै एउटा पुरै प्राकृतिकमै रमाए जस्तो कि हेर्नु न, कति राम्रो फुलहरू, सुन्दरताहरू कति राम्रो छ कि मजाले। म त पिङ खेल्न अलिकति रिङ्गटा लाग्ने जस्तो मान्छे, तर पनि म त्यो ठाउँमा गएर चाहिँ मजाले हुन्छ नि हाँसेर एकदम रमाइलो तरिकाले चाहिँ पिङ खेलेँ। अनि मैले चाहिँ हल्का फोटोसुटहरू पनि लिएको थिएँ, यति मात्र लिएछु, धेरै लिएको छैन। रमाइलो छ यो ठाउँ।